Namaskar and a very good morning. Welcome to the world of information and technology. सूचना र प्रविधिसँग जोडिएका हरेक विषयलाई समेट्ने रेडियो कान्तिपुरको एक मात्र प्रस्तुति साइबर टाइमको यो बिल्कुलै नयाँ एडिसनमा स्वागत गर्न चाहन्छु रेडियो कान्तिपुर सुनिरहनुभएका तपाईँहरू सम्पूर्णलाई। अबको आधा घण्टा तपाईँहरूले थाहा पाउनुहुनेछ नेपालमा अप्टिकल फाइबर कनेक्टिभिटीको स्टेटसको बारेमा, लिभिङ विथ आइसिटीले गर्न लागेको आइसिटी स्टार्टअप अवार्डको बारेमा, आइएसपी अर्थात् इन्टरनेट सर्भिस प्रोभाइडरहरूले के साँच्चै नै आफ्नो सेवा शुल्क वृद्धि गर्न लागेका हुन् त? You know about that as well. And then we'll take a peek into how Snapchat is buzzing. सौर्य ऊर्जाबाट सञ्चालित विश्वकै पहिलो विमान सोलर इम्पल्सको चर्चा पनि छ and two interesting mobile phones to wrap up the show. This is Cyber Time on Radio Kantipur and my name is Ashish. Now this could be a huge for information technology in Nepal. सूचना प्रविधिमा चासो राख्ने हर कोहीले थाहा छ कि सबैभन्दा द्रुत गतिको सूचना प्रवाह प्रकाशको माध्यमबाट हुन्छ and the most reliable light communication is of course optical fiber. दूरसञ्चार सेवाका लागि तारयुक्त प्रविधिबाट विश्व सञ्जालमा जोडिन भारतको मात्रै भर पर्दै आएको नेपालले अब चिनिया बाटो प्रयोग गर्न सक्ने भएको छ। जमिन मार्गबाट चीनसँग अप्टिकल फाइबर जोडिएपछि नेपालको सूचना प्रविधिमा इन्डियन मोनोपोलीको अन्त्य भएको हो। रसुवागढी नाका हुँदै फाइबर मार्फत नेपाल टेलिकम र सरकारी स्वामित्वको चिनिया कम्पनी चाइना टेलिकम्युनिकेसन कर्पोरेसन एक आपसमा जोडिएका हुन्। The connectivity has been tested. सबै एक्सपेरिमेन्टहरू भइसके र खुसीको कुरा के हो भने परीक्षण क्रममा रसुवागढी नाकाबाट काठमाडौँ र बेजिङ दुवैतर्फ ब्यान्डविथ आदान प्रदान गर्दा सफल भएको थियो। तर समस्या कहाँ आयो भने पहिरोको जोखिमका कारण रसुवागढीमा जडान गरिएका उपकरण रसुवाको टिमुरेमा सार्नुपर्ने भएको छ, जसले गर्दा यसको व्यावसायिक प्रयोगका लागि भने अप्टिकल फाइबरको यो रुट प्रयोगमा ल्याउन केही समय अझै लाग्ने नेपाल टेलिकमका सहप्रवक्ता दिल्लीराम अधिकारीले बताएका छन्। रसुवागढीका अरू सरकारी कार्यालय पनि टिमुरेमा सारिएका छन्, किनकि त्यहाँ पहिरोको जोखिम छ। नेपाल टेलिकमले पनि पहिरोको जोखिम हेरेर टिमुरेमा उपकरण सार्नुपर्ने देखिएको छ। सरकारले यसअघि दक्षिण एसियाली सूचना मार्ग सासेक अन्तर्गत तातोपानी नाका हुँदै चीनसँग अप्टिकल फाइबर जोड्ने योजना अघि बढाएको थियो। त्यसका लागि तातोपानी नाका नजिकै अप्टिकल फाइबर पुगिसकेको भए पनि चीनसँग जोडिएको भने थिएन। चीनसँग अप्टिकल फाइबर जोड्न टेलिकमले धादिङको गल्छीबाट त्रिशुली हुँदै रसुवा गढीसम्मै करिब 90 किलोमिटर फाइबर बिछ्याएको हो। फाइबर सञ्जालमा जोडिएपछि नेपालले अब चिनिया कम्पनीसँग ब्यान्डविथ खरिद गर्न सक्नेछ। यसअघि भारतीय र अन्य मुलुकका कम्पनीसँग खरिद गरिँदै आएको थियो। हाल नेपाल टेलिकम भैरवा, वीरगञ्ज र विराटनगर नाकाबाट भारतका विभिन्न दूरसञ्चार सेवा प्रदायकसँग जोडिएको छ। नेपाल टेलिकम 2054 सालमा पहिलो पटक भारतसँग अप्टिकल फाइबर मार्फत जोडिएको थियो। नेपाली दूरसञ्चार सेवा भारतीय सञ्जाल हुँदै सिंगापुर र हङकङमा रहेका हबमा जोडिने गरेकोमा अब चिनिया बाटोबाट पनि यी हबमा जोडिन सक्नेछन्। त्यसका लागि नेपाली सेवा प्रदायकले रसुवागढी, केरुङ, तिब्बत हुँदै हङकङ पुग्ने अप्टिकल फाइबर प्रयोग गर्नुपर्छ। चीनसँग अप्टिकल फाइबर मार्फत जोडिँदा नेपालले सस्तोमा ब्यान्डविथ पाउनुका साथै भारतसँगको परनिर्भरतामा कम हुने सूचना प्रविधि विज्ञहरूले बताएका छन्। सूचना प्रविधि विज्ञ मनोहर भट्टराई भन्छन्, भारतसम्म आइपुग्ने फाइबर नेटवर्क समुद्री मार्ग हुँदै आएका छन्। समुद्रमा फाइबर बिछ्याउन बढी खर्च लाग्छ। चीनको अप्टिकल फाइबर भने जमिन मार्गबाट आएकोले ब्यान्डविथ सस्तो पर्न सक्छ। ब्यान्डविथ सस्तो परे इन्टरनेटको गति बढाउन सहज हुने उनले बताए। ससेकका लागि भएका विभिन्न अध्ययनले अप्टिकल फाइबरका माध्यमबाट नेपाल विश्व सञ्जालमा जोडिँदा टेलिफोन र इन्टरनेटको शुल्क कम्तीमा 30% घट्ने देखाएका छन्। Pretty exciting, isn't it? Optical फाइबरबाट सूचना सञ्चार हुनलाई सकारात्मक रूपमा लिन सकिन्छ, तर कहिलेसम्म मुलुकभर अप्टिकल फाइबर विस्तार हुने हो भन्ने प्रश्न उठ्नु पनि स्वाभाविक हो। 13औं योजनाले यसै आर्थिक वर्षभित्र 65 जिल्ला सदरमुकामलाई अप्टिकल फाइबर सञ्जालभित्र जोड्न सक्ने लक्ष्य राखे पनि हालसम्म 49 जिल्ला सदरमुकाम मात्र सञ्जालमा जोडिएका छन्। बजेटमा आगामी वर्षभित्र 72 जिल्ला सदरमुकामभित्र अप्टिकल फाइबर पुर्याउने घोषणा गरिएको छ। घोषणालाई कार्यान्वयन गर्ने सरकारी स्वामित्वको दूरसञ्चार कम्पनी नेपाल टेलिकमले भने आगामी वर्षभित्र 61 जिल्ला सदरमुकामलाई मात्र यस्तो सञ्जालमा जोड्न सक्ने योजना अघि बढाएको छ। त्यस्तै सरकारले मध्य पहाडी र हुलाकी राजमार्गमा अप्टिकल फाइबर बिछ्याउने घोषणा गरिसक्यो, तर दुवै राजमार्गका कतिपय स्थानमा ट्र्याक समेत खुलेका छैनन्, जहाँ जमिन मुनि गाडेर मात्र होइन तार टाँगेर समेत अप्टिकल फाइबर विस्तार गर्न सम्भव छैन। गुणस्तरीय टेलिफोन र उच्च गतिको इन्टरनेट सेवाका लागि सरकारले वर्षेनी अप्टिकल फाइबर सञ्जाल विस्तारको घोषणा गर्ने गर्छ, तर घोषणा अनुसार काम अघि बढ्न नसक्दा 13औं योजनाको लक्ष्य जस्तै वर्षेनीका घोषणा अधुरै रहने गरेका छन्। मोबाइल फोन बोक्ने र त्यसमा इन्टरनेट चलाउने उपभोक्ताको संख्या तीव्र रूपमा बढिरहेको छ। उपभोक्तालाई उच्चतम सेवा दिन आवश्यक पूर्वाधार बनि नसक्दा उनीहरूले गुणस्तरहीन सेवामा आफ्नो खल्ती भने रित्याइरहेका छन्। इन्टरनेट प्रयोगकर्ता बढ्दै जाँदा त्यसको गुणस्तर राम्रो बनाउन अप्टिकल फाइबर मार्फत सेवा सञ्चालन गर्नुपर्ने हुन्छ, तर मुलुकका 26 जिल्ला अझै पनि अप्टिकल फाइबरको सञ्जालमा नजोडिएकाले उच्च गतिको इन्टरनेट धेरैका लागि सपना मात्र भएको छ। ब्रोडब्यान्ड नीति 2071ले आगामी 2 वर्षभित्र मुलुकका 45% घरधुरीमा कम्तीमा 512 किलो बाइट प्रति सेकेन्ड गतिको इन्टरनेट पुर्याउने लक्ष्य राखेको छ। सबै जिल्लालाई अप्टिकल फाइबरले नजोडी लक्ष्य पूरा नहुने भने निश्चित छ। सूचना प्रविधि विज्ञ मनोहर भट्टराई भन्छन्, इन्टरनेटको गुणस्तर मेन्टेन गर्न अप्टिकल फाइबरको विकल्प छैन, तर अहिलेकै अवस्थामा मुलुकभर अप्टिकल फाइबर पुर्याउन त्यति सजिलो पनि छैन। भट्टराई आगामी वर्षभित्रै थप 23 जिल्ला सदरमुकामलाई अप्टिकल फाइबरबाट जोड्ने सरकारी योजनालाई महत्वाकांक्षी भएको बताउँछन्। भट्टराई मात्र होइन, अप्टिकल फाइबर विस्तार गरिरहेको नेपाल टेलिकमका अधिकारीहरू समेत अहिलेकै गतिमा एक वर्षभित्र थप 23 जिल्ला सदरमुकामलाई अप्टिकल फाइबरबाट जोड्न सकिनेमा विश्वस्त छैनन्। दूरसञ्चार सेवाको नियामक नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष दिगम्बर झाका अनुसार एकै वर्षभित्र 23 जिल्ला सदरमुकाममा अप्टिकल फाइबर सञ्जाल विस्तार गर्न असम्भव छ। उनी भन्छन्, एकै वर्षमा सबैमा जोड्न सकिँदैन, तर अप्टिकल फाइबरको विकल्पमा माइक्रोवेभ प्रविधिबाट इन्टरनेट विस्तार गर्छौं, त्यसका लागि भने कुनै समस्या छैन। चालु आर्थिक वर्षको दोस्रो चौमासिक प्रगति प्रतिवेदनमा सूचना तथा सञ्चार मन्त्रालयले अप्टिकल फाइबर सञ्जाल विस्तारमा अपेक्षित लक्ष्य हासिल हुन नसकेको जनाएको छ। मन्त्रालयले अप्टिकल फाइबर विस्तारमा सार्वजनिक खरिद ऐन अनुसार खरिद प्रक्रिया अघि बढाउँदा समय लागेको प्रगति प्रतिवेदनमा उल्लेख गरिएको छ। यसैगरी गत वर्षको भूकम्पले पुर्याएको क्षति र आपूर्तिमा भएको असहज स्थितिले पनि अप्टिकल फाइबरको योजना अघि बढाउन समस्या भएको मन्त्रालयले जनाएको छ। सरकारले अप्टिकल फाइबर विस्तारका क्रममा पूर्व पश्चिम राजमार्गबाट मध्य पहाडी राजमार्ग र जिल्ला सदरमुकाम जोड्ने सडक मार्फत पनि सञ्जाल विकास गर्ने योजना अघि बढाएको छ। प्राधिकरणका अध्यक्ष झाले सेवा प्रदायकलाई उत्तर दक्षिण सडकमा समेत सञ्जाल विस्तार गर्न लगाइने बताएका छन्। सरकारले 1.5 दशक अघिदेखि मुलुकलाई अप्टिकल फाइबर सञ्जाल मार्फत जोड्ने योजना अघि बढाएको हो। नेपाल टेलिकमले 2059मा पूर्व पश्चिम राजमार्ग मार्फत मुलुकलाई अप्टिकल फाइबर सञ्जालमा समेट्न थालेको थियो, तर दशक गुज्रिसक्दा पनि टेलिकमले सबै जिल्लामा अप्टिकल फाइबर विस्तार गर्न सकेको छैन। सार्वजनिक खरिद प्रक्रियामा हुने ढिलाइ, विभिन्न खाले अवरोध र अप्टिकल फाइबर बिछ्याउन आवश्यक सडक सञ्जाल समेत बन्न नसक्दा सरकारी लक्ष्य हासिल हुन नसकेको टेलिकमका अधिकारीहरू बताउँछन्। यस्तोमा चाइनासँग गरिएको जुन कन्ट्र्याक्ट रहेको छ त्यसले कस्तो खालको रङ ल्याउने हो नेपालको अप्टिकल फाइबर बिछ्याउने योजनामा, यो हामी हेर्न बाँकी नै छ र यसको अपडेट साइबर टाइममा अवश्य पनि पाउनुहुनेछ। अहिले भने अप्टिकल फाइबरको कुराकानीलाई एकैछिन पन्छाउँदै लागौं आइसिटी स्टार्टअप अवार्डको कुराकानीतर्फ। नेपालमै पहिलो पटक लिभिङ विथ आइसिटीले आयोजना गरेको आइसिटी स्टार्टअप अवार्ड 2016 को अन्तिम चरणमा 10 कम्पनी छानिएका छन्। आइतबार उद्यमी घर बानेश्वरमा आयोजित 15 कम्पनीहरूको प्रोजेक्सन र अन्तर्वार्तापछि निर्णायक मण्डलले उत्कृष्ट 10 कम्पनी छानेको हो। आइसिटी स्टार्टअप अवार्डमा उत्कृष्ट 10मा अटाउन सफल कम्पनीहरूमा एमिनेन्स वेज, गोर्खा टेक प्राली, आइटेक नेपाल प्राली, कुल टेक्नोल्याब, फुन्टा टेक्नोलोजी, सस्तो डिल प्राली, स्मार्ट समाज, व्हाइट स्पेस प्राली र येलो नेपाल रहेका छन्। असार 8 गते आयोजना हुने लिभिङ विथ आइसिटीको चौथो वार्षिकोत्सवको अवसरमा उत्कृष्ट 4 कम्पनी घोषणा गरिनेछ। यसका लागि निर्णायक मण्डलका तर्फबाट प्राप्त अङ्कका अतिरिक्त अनलाइन र एसएमएस मतलाई समेत आधार मानिने आयोजकले जानकारी दिएको छ। उत्कृष्ट 4 छान्नको लागि अनलाइन तथा एसएमएस भोटिङको सोमबार बेलुकीदेखि खुल्ला गरिएको छ। अनलाइन तथा एसएमएस भोटिङको समयावधि 3 दिनको रहने आयोजकले जनाएको छ। भोटिङ परिमाणलाई समेत आधार मानी असार 8 गते आयोजना हुने विशेष कार्यक्रममा उत्कृष्ट 4 को घोषणा गरिनेछ। यसैबीच उत्कृष्ट 10मा पर्न सफल कम्पनीहरूले मंगलबारदेखि अनलाइन र एसएमएस भोट माग्न थालिसकेका छन्। एसएमएस भोटिङ गर्ने प्रक्रिया तपाईलाई बताउन चाहन्छु। यसको लागि मोबाइलको मेसेज बक्समा गई आइसिटी लेखी एक स्पेस दिएर अवार्ड टाइप गरी आफूले भोट गर्ने कम्पनीको कोड नम्बर लेखी 32200मा एसएमएस गर्न सकिनेछ। त्यस्तै अनलाइनबाट पनि उत्कृष्ट चार छान्नको लागि भोटिङ गर्न सकिनेछ। यसको लागि award.livingwithict.com/pollमा गएर आफूलाई मन परेको कम्पनीको प्रोफाइल अध्ययन गरी क्लिक टु भोटमा गएर कम्पनी छानेर कुनै एकलाई भोट गर्न सकिनेछ। तपाईँ आइसिटीमा चासो राख्नुहुन्छ, नेपाली स्टार्टअप कम्पनीहरूलाई अवसर दिन चाहनुहुन्छ भने पक्कै पनि एकपटक award.livingwithict.com/pollमा गएर हुन्छ वा एसएमएस गरेर हुन्छ, भोटिङ प्रक्रियामा सहभागी भइदिनुहोला। यो सँगै कार्यक्रम साइबर टाइमको हामी पहिलो व्यापारिक विश्राममा आइपुगेका छौँ। व्यापारिक विश्रामपछि हामीसँग आइसिटी सम्बन्धी विभिन्न जानकारीहरू अझै पनि बाँकी नै छन्। Stay tuned to Radio Kantipur. Don't go anywhere else. Welcome back to Cyber Time on Radio Kantipur. Ashish छु तपाईँहरूको साथमा, बताउँदैछु तपाईँहरूलाई IT जगतका नयाँ नयाँ कुराकानीहरू, नयाँ नयाँ जानकारीहरू र कार्यक्रम साइबर टाइमलाई सुन्न सक्नुहुनेछ तपाईँले मात्र रेडियो कान्तिपुरमा हरेक बिहिबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म। सो हामी कुराकानी गर्दैथ्यौँ अप्टिकल फाइबरको, त्यस्तै आइसिटी अवार्डको भने यसो एकैछिन कुराकानी गरौँ इन्टरनेट सर्भिस प्रोभाइडरहरूको बारेमा। So looks like the internet you're thinking is quite cheap is now going to come at a cost. सरकारले विदेशी संस्थाबाट ब्यान्डविथ खरिद गर्दा लाग्ने अग्रिम करकट्टी, जसलाई टिडिएस भनिन्छ, भुक्तानी दर बढाएपछि इन्टरनेट सेवा प्रदायकहरू महसुल बढाउने तयारीमा लागेका छन्। Not a good news for all the internet users. आगामी आर्थिक वर्षको बजेटमा सरकारले टिडिएस भुक्तानी दर 5%बाट बढाएर 10% पुर्याएको छ। Internet service provider association Nepal आइस्प्यानले TDS दोब्बर बनाइएकोमा आपत्ति जनाएको छ। सरकारको यो निर्णयले आफूहरू इन्टरनेट सेवाको मूल्य बढाउन बाध्य हुने आइस्प्यानको चेतावनी छ। कर वृद्धि फिर्ता नलिएमा 3 देखि 5% सम्म महसुल बढ्ने आइस्प्यानले बताएको छ। आइस्प्यानले बजेट स्वीकृत भइ नसकेको हुँदा वृद्धि भएको टिडिएस फिर्ता लिन सरकार र संसदसँग माग गरेको छ। टिडिएस करको भार भुक्तानी प्राप्त गर्ने विदेशी संस्थाले बेहोर्नु पर्नेमा व्यवहारमा स्थानीय सेवा प्रदायकले तिर्नु परेको छ। आइस्प्यानका अध्यक्ष सुमनलाल प्रधानले सरकारले वृद्धि गरेको करको भार स्वतः उपभोक्तामा सर्ने बताए। अग्रिम कर कट्टी भुक्तानी दरमा गरिएको वृद्धि सरकारले हात हातमा मोबाइल र घर घरमा ब्रोडब्यान्ड इन्टरनेट अभियान विरोधी देखाएको छ। उनले भने, जनताको पहुँचमा सर्वसुलभ इन्टरनेट पुर्याउन कर घटाउनु पर्नेमा उल्टै बढाएर आश्चर्यचकित बनाइएको छ। सरकारले ब्रोडब्यान्ड नीति 2071मा सन् 2020 भित्र मुलुकका सबै गाविसमा इन्टरनेट सुविधा पुर्याउने घोषणा गरेको छ। यो महत्वाकांक्षी योजना पूरा गर्न सरकार नै बाधक देखिएको अध्यक्ष प्रधानको भनाइ छ। सरकारले ग्रामीण दूरसञ्चार कोषमा जम्मा भएको रकम सदुपयोग गर्न नसकेको हुँदा यसलाई घटाएर इन्टरनेट पहुँच बढाउन आइस्प्यानले ध्यानाकर्षण गरेको छ। सेवा प्रदायकले 2% ग्रामीण दूरसञ्चार कोषमा जम्मा गर्नुपर्छ। ब्रोडब्यान्ड नीतिले ब्रोडब्यान्ड इन्टरनेटको शुल्क नेपालको प्रति व्यक्ति आयको 5%मा ल्याउने लक्ष्य राखेको छ। तर बजेटमा गरेको व्यवस्था यो नीति विरोधी देखिएको आइस्प्यानको आरोप छ। आइस्प्यानका निवर्तमान अध्यक्ष विनय बोहराले ब्रोडब्यान्ड इन्टरनेट सेवाको पहुँच विस्तार गर्न सरकारको नीति आफैमा विरोधाभास भएको टिप्पणी गरे। सरकारले अङ्गीकार गरेको नीतिले इन्टरनेट सेवाको महसुल वृद्धि भई सेवा विस्तारमा संकुचन आउने बोहराको दावी छ। इन्टरनेट सेवा जनताको लागि अत्यावश्यक भइसक्दा पनि सरकारले अझै पनि विलासिताकै व्यवहार गर्दै आइरहेको उनको भनाइ छ। इन्टरनेट सेवा संचारको प्रमुख माध्यम भई डेटा, भोइस र भिडियो जस्ता सेवाहरू यसको माध्यमबाट उपभोग गर्ने कार्य तीव्र रूपमा बढेको छ। इन्टरनेट शिक्षा, कृषि, स्वास्थ्य, बैंकिङ, यातायात लगायतको सञ्चालनमा अत्यावश्यक र आधारभूत सेवा भइसकेको छ। इन्टरनेट बिना अहिले कुनै पनि प्रणाली सञ्चालन हुन सम्भव छैन। सहज सुलभ पहुँचमा इन्टरनेट सेवा उपलब्ध गराउनु राज्यको आधारभूत नीति भए मात्रै आर्थिक क्रियाकलापमा वृद्धि सम्भव भएको आइस्प्यानको दावी छ। आइस्प्यानका सदस्य तथा केबल टिभी महासंघका अध्यक्ष सुधीर पराजुलीले सरकारले ल्याएको नीति मूल्य वृद्धिलाई सघाउने खालको भएको बताए। सरकारको नीतिगत अस्पष्टताका कारण अपेक्षाकृत रूपमा इन्टरनेट पहुँच बढ्न नसक्ने उनको भनाइ छ। सरकारको यो नीतिले 5% सम्म इन्टरनेट सेवाको महसुल बढ्न सक्ने पराजुलीले बताए। सरकारले विगतदेखि लिइरहेको 2% ग्रामीण दूरसञ्चार कोष र 4% रोयल्टी गरी 6% करले सेवा प्रदायकहरूलाई भार थपिरहेका बेला थप 5% बढाउँदा इन्टरनेट सेवा विलासिताको वर्षमा पर्ने आइस्प्यानको ठहर छ। आइस्प्यानले कर वृद्धिको निर्णय फिर्ता लिन र विद्यमान रोयल्टीको दर घटाउन नेपाल सरकार र व्यवस्थापिका संसदसँग माग गरेको छ। Now, I haven't used Snapchat quite yet, but I think यो जानकारी पछि I and even you might just go ahead and use it too. Instagram, WhatsApp र मेसेन्जरको बाटो पछ्याउँदै इन्स्ट्यान्ट मेसेजिङ एप स्न्यापच्याटले पनि लोकप्रियताको कसीमा ट्विटरलाई उसिनेको छ। ब्लुमबर्गले सार्वजनिक गरेको पछिल्लो रिपोर्ट अनुसार झण्डै 15 करोड प्रयोगकर्ताले अहिले दैनिक रूपमा स्न्यापच्याटको प्रयोग गर्दछन्। स्थापनाको जम्मा 4 वर्ष पुगेको स्न्यापच्याटले तीव्र रूपमा प्रगति हासिल गर्ने क्रममा ट्विटरलाई पछि पार्न सफल भएको हो। प्लेटफर्ममा गर्ने नियमित तथा तीव्र अपडेटका कारण आफूलाई गेम प्लेटफर्म जस्तै चलायमान एप बनाउन सफल भएको स्न्यापच्याटले धेरै युवा प्रयोगकर्ताको मन जित्न सफल भएको ब्लुमबर्गले जनाएको छ। गत डिसेम्बरमा दैनिक 11 करोड प्रयोगकर्ता रहेको स्न्यापच्याटले त्यसयता प्रयोगकर्ताको संख्या वात्तै बढाउन सफल भयो र दैनिक प्रयोगकर्ताको संख्या 15 करोड पुर्याएको छ, जबकि ट्विटरका दैनिक प्रयोगकर्ताको संख्या 13 करोड 60 लाख छ। ट्विटर आफ्ना प्रयोगकर्ताको संख्या बढाउन त परै जाओस्, टिकाउने संघर्ष गर्नु परिरहेको छ। यी मासिक सक्रिय प्रयोगकर्ता मध्ये कतिजनाले दैनिक रूपमा ट्विटर चलाउँछन् भन्ने कुरा ट्विटरले सार्वजनिक नगरे पनि गत वर्षको तेस्रो त्रैमासिक प्रतिवेदनमा ट्विटरले आफ्ना मासिक प्रयोगकर्ता मध्ये 44% दैनिक रूपमा ट्विटर लगइन गर्ने गरेको बताएको थियो। ट्विटरका सीईओ ज्याक डोर्सीले स्न्यापच्याटको सफलताको प्रशंसा गर्दै यो निकै अत्याधुनिक मेसेजिङ सर्भिस रहेको र ट्विटरले आफ्ना विरोधाभास र नरुचाइएका पाटाहरू सुधार्न प्रयास गरिरहेको बताएका छन्। सन् 2006मा सुरु हुँदा ट्विटर फेसबुक पछिको सबैभन्दा ठूलो सोसियल नेटवर्कको रूपमा थियो, तर यसलाई बिस्तारै फेसबुककै अन्य एपहरू इन्स्टाग्राम, मेसेन्जर र वाट्सएपले मात दिए र अहिले आएर अर्को मेसेजिङ एप स्न्यापच्याटले पनि ट्विटरलाई उछिनेको छ। Now let us go ahead and talk about the solar plane, Solar Impulse. पूर्ण रूपमा सौर्य ऊर्जाबाट चल्ने विश्वको पहिलो हवाई जहाज सोलर इम्पल्स न्युयोर्क पुगेको छ। पेन्सिल्भेनियाको लिहाई भ्यालीबाट उडान भरेर इम्पल्स न्युयोर्क पुगेको हो। स्थानीय समय अनुसार शुक्रबार राति उडान भरेको उक्त जहाजले न्युयोर्कमा आफ्नो धेरै समय स्वतन्त्रताको मूर्तिको चारैतर्फको आकाशमा परिक्रमा गर्न तथा त्यसको तस्विर खिच्नमा बितायो। स्ट्याच्यु अफ लिबर्टीको नजिक विमान पुगेको बेला उक्त विमानका चालक आन्द्रे वेस्टबर्गले बीबीसीसँग स्याटेलाइट फोनमा कुराकानी गर्दै अमेरिकाको आकाशमा उडान भर्नु निकै महत्त्वपूर्ण क्षण रहेको भन्दै यहाँ धेरै उद्यमी तथा केही नयाँ काम गर्न चाहने धेरै मानिसहरू रहेको बताए। यो सँगै इम्पल्सले आफ्नो अमेरिकाको उडान पूरा गरेको छ। अमेरिकाको यात्रा पूरा गरेसँगै अब यो विमानले आन्ध्र महासागर पार गर्ने आफ्नो साहसिक यात्रा सुरु गर्दैछ। गत वर्ष आबुधाबीबाट उडान सुरु गरेर लामो यात्रा गर्दै अमेरिका पुगेको इम्पल्स अब पुनः आबुधाबी नै फर्किनेछ। Now let us move ahead in Cyber Time and talk about a few gadgets. दक्षिण कोरियाको मोबाइल कम्पनी स्यामसङले मेटलबाट बनेको ग्यालेक्सी S7 active बजारमा सार्वजनिक गरेको छ। यसअघि स्यामसङले फ्ल्यागसिप S7 को एक्टिभ भर्सन सार्वजनिक गरेको थियो। ग्यालेक्सी S7 एक्टिभमा केही प्लास्टिक र मेटल मिसाइएकोले मोबाइलको तौल केही गह्रौँगो छ भने सुरक्षाका लागि स्क्रिनमाथि पोलिकार्बोनेट लेयर राखिएको छ। उक्त फोन IP68 certified अर्थात् पानी र धुलो रहित जनाइएको छ। यो स्मार्टफोनले अमेरिकी मिलिट्री स्ट्यान्डर्ड MIL-STD 810G pass गरेको कम्पनीले बताएको छ। यसमा धेरै लाइट, कम तापक्रम, साल्ट ह्युमिडिटीको कुनै असर पर्दैन र यसको ब्याट्री 4000 mAh राखिएको छ। त्यस्तै इन्टरनल मेमोरी 32 GB को रहेको छ भने जसलाई माइक्रो SD card प्रयोग गरी बढाउन पनि सकिन्छ। यो स्मार्टफोनमा 5.1 super AMOLED quad HD display छ र Qualcomm Snapdragon 820 processor तथा 4 GB RAM राखिएको छ। यो स्मार्टफोन AT&T exclusive पनि रहनेछ र त्यो सुविधा अमेरिकामा मात्रै उपलब्ध हुने कम्पनीले जनाएको छ। Now if you didn't like that one, then try something else. Try a night vision smartphone. र यो फोन निकालेको छ एउटा ड्यानिस कम्पनीले। ड्यानिस कम्पनी लुमिगनले अत्यन्तै उत्कृष्ट डिजाइन तथा युनिक फिचरका साथ विश्वकै पहिलो यस्तो स्मार्टफोन बनाएको छ जसमा नाइट भिजन क्यामेरा रहेको छ। T3 नामको यो स्मार्टफोनको मूल्य $740 तोकिएको छ। लुमिगन T3 स्मार्टफोनमा 4 मेगापिक्सलको नाइट भिजन क्यामेरा रहेको छ जसबाट अँध्यारोमा पनि फोटो तथा भिडियो खिच्न सकिन्छ। How cool is that now? यो स्मार्टफोन मरिन ग्रेड 316 स्टेनलेस स्टिलबाट बनाइएको छ र हेर्दा निकै शानदार देखिन्छ। फोनमा गोरिल्ला ग्लास 4 द्वारा सुरक्षा प्रदान गरिएको छ र टिकाउपनको लागि फाइबर ग्लास पनि राखिएको छ। स्मार्टफोन पानी तथा धुलो प्रतिरोधी पनि रहेको छ। यसमा 2.2 गिगाहर्जको अक्टा कोर प्रोसेसर छ भने एन्ड्रोइड 6 मार्समेलो अपरेटिङ सिस्टम रहेको छ। यसमा 3 GB को ऱ्याम तथा 128 GB को स्टोरेज रहेको छ। कम्पनीको वेबसाइट मार्फत यी मोबाइल विश्वभरिबाटै खरिद गर्न सकिने बताइएको छ। So if you want a little better, With night vision camera, it's cool. There is T3 of Lumigon. Anyways, यो सँगै कार्यक्रम साइबर टाइमबाट आज भने बिदा माग्ने बेला भइसकेको छ। नेक्स्ट विक बिहिबार बिहान 7:30 बजे अवश्य पनि ट्युन इन गर्नुहोला Radio Kantipur to know more about IT and latest gadgets. Until then, म आशिष भने बिदा माग्नुपर्ने बेला भइसकेको छ। Bye bye, have a great day ahead.